कार्यक्रमको यसको औचित्य आफ्नो टिप्पणी राखिदिनु हुनको लागि मकवानपुरका पुराना अग्रज पत्रकार कौशल पाण्डेजीलाई म यहाँ बोलाउन चाहन्छु।
उपस्थित मित्रहरू र यहाँ यस कार्यक्रममा सहभागी तदारुकताका साथ सहभागी हुन पाल्नुभएका आदरणीय सर्जकहरू, अब यो ज्यादै खुसीको कुरा हो कि आज योभन्दा अगाडि एउटा कार्यक्रम भएको थियो। यही लिपुलेकमा भारतीय हस्तक्षेप भएकोमा विरोधमा 8वटा सङ्गठनहरूले एउटा कार्यक्रम गर्नुभएको थियो। अब त्यसबाट पनि मलाई के प्रेरणा मिलेको थियो भने नेपाली जनतामा पुर्खाले कायम गरेको एउटा देशभक्तिको भावना, देशको माया गर्ने प्रवृत्ति अझै रहेछ भन्ने चाहिँ मलाई लागेको थियो। र साँच्चै भन्नुहुन्छ भने समाजको अग्रदस्ता, चेतनाको हिसाबबाट अग्रदस्ता भनेका लेखक, कवि, सर्जक नै हुन्। र हाम्रा मकवानपुरे सर्जकहरूले जुन उत्साह साथ यो देशमाथि भएको अतिक्रमणको विरुद्धमा, आत्मसमर्पणको पनि विरुद्धमा भनेर यहाँ लेख्नु भएको छ, जुन किसिमबाट चाहिँ एकगठ भएर चाहिँ आज चाहिँ यो साहित्यिक कार्यक्रम गर्नुभयो, त्यसबाट पनि मलाई चाहिँ के प्रोत्साहन मिलेको छ भने वास्तवमा नेपाली जनता सचेत छन् र नेपाली जनता आफ्नो राष्ट्रप्रति गर्व गर्छन् र आफ्नो राष्ट्रको अस्तित्वको निम्ति, स्वाधीनताको निम्ति, सार्वभौमिकताको निम्ति, क्षेत्रीय अक्षुण्णता कायम गर्नको निम्ति मर्न परे पनि अवस्था अनुसार मर्न पनि तयार छन् भन्ने भावना यहाँ चाहिँ प्रकट भएको छ। यसबाट के देखिन्छ भने हामी एउटा स्वाधीन राष्ट्रका स्वाभिमानी नागरिक भएर चाहिँ बाँच्न पक्का सफल हुन्छौँ, यसमा म पूर्ण आशावादी भएको छु। र मलाई के लागेको छ भने वास्तवमा भारतले चाहिँ अहिले आक्रमण गरेको होइन, नेपालमाथि अघि नैदेखि यो लामो सीमामा चाहिँ अहिले हामीले ठाउँ ठाउँमा गएर स्थलगत अध्ययन गरेका छैनौँ है। त्यो सुस्ताको कुरा गर्ने हो भने लालपुर्जा चाहिँ सरकारले हामीलाई दिएछ, जमिन चाहिँ जोत्छ, जमिनको मालिक चाहिँ भारतीयहरू छन्, सरकार केही सुन्दैन भन्ने गुनासो चाहिँ नि मैले अखबारमा पढिआएको छु। यसरी चाहिँ सुस्तामा चाहिँ नि तपाईँको चाहिँ हजारौँ बिघा चाहिँ भारतीयहरूबाट चाहिँ हस्तक्षेप भएको रहेछ। हाम्रो सरकारले त छुट्टै देश चलाएको हो कि होइन, यो बेग्लै देश हो कि होइन भने जस्तो गरेर मतलबै नगरिकन चाहिँ त्यहाँको समस्या चाहिँ हेरेको रहन्छ। यसबाट के देखिन्छ भने सायद हाम्रो सरकार, नेपालको सरकार, बेला बेलाको सरकार, यही सरकारलाई पनि मात्रै पनि भन्दिनँ, यसमा पनि आयो होला त्यसको विरासत निचोरिएर भनौँ है, आयो होला। तर कुरा के छ भने वास्तवमा हाम्रो नेपाली भूमिमाथि भारतीय आक्रमण चाहिँ नि अतिक्रमण जे जति भएको छ त्यसमा चाहिँ राज्यले तदारुकताका साथ एउटा चाहिँ नि जिम्मेवारीपूर्वक त्यसमा चाहिँ हेरेर विचार गरेर समस्या समाधान गर्नतर्फ चाहिँ लागेको होइन रहेछ। यही लिपुलेकको सम्बन्धमा पनि यही गएको चाहिँ नि 1972मा 2072 सालमा चीन र नेपालको बिचमा त्यो भूमिबारे सहमति भएको रहेछ, के के प्रयोजनको निम्ति होला, तर भूमि चाहिँ नेपालको, तर दुई देश बिचले चाहिँ जसको भूमि नै होइन उनीहरूले त्यहाँ त्यो भूमिबारे चाहिँ नि सहमति गरेका रहेछ। नेपाललाई पनि थाहा छ, नेपालमा पनि चर्चा भएको हो, तर नेपाल सरकारले हाम्रो भूमिबारे तिमीहरूले चाहिँ हामीले नराखिकन कसरी सहमति गर्यो हो भन्न सके जस्तो बुझिएन। यदि भनेको हो भने र त्यो मुद्दालाई उठाएको हो भने अहिलेसम्म समस्या समाधान भइसक्थ्यो र अहिले भारतले अतिक्रमण गर्ने अवसर पाउने थिएन। त यसरी चाहिँ अलि राज्यबाट पनि व्यवस्था भएको हो कि भन्ने कुरा चाहिँ इतिहासकारले पनि देखिन्छ। त मलाई म के आशावादी छु भने नेपाली जनताको इतिहास वीरतापूर्ण इतिहासै हो। हाम्रा पुर्खाले पनि वीरतापूर्वक देश र स्वाधीनताको निम्ति लडेर यो देशको स्वाधीनता जोगिएको हो र हामी स्वाभिमानी नेपाली भएर अहिलेसम्म रहन पाएका हौँ। जे जस्तो मात्रामा भन्नुहोस्, जब जीवनका हरेक क्षेत्र खेलाउने हो भने त कति हाम्रो स्वाभिमान जोगिएको छ, त्यो बेग्लै पक्ष हो। तर हेर्दाखेरि हामी स्वाभिमानी हौँ, राष्ट्रिय सङ्घका हामी सदस्य छौँ, अन्तर्राष्ट्रिय जगतमा हामी अरू सरह भएर प्रस्तुत हुन्छौँ। त्यस मानेमा मैले भने त हाम्रा पुर्खाले चाहिँ लडेरै, वीरतापूर्वक लडेरै तपाईँको चाहिँ नि यो देश बचाएका हुन् र हामी पनि तिनकै सन्तति भएको हुनाले हाम्रो भूमिमाथि कसैले अतिक्रमण गर्छ, हस्तक्षेप गर्छ भने हामी लत्र भएर होस्रे भएर हामी लड्नुपर्ने अवस्था आयो भने लडेरै पनि हाम्रो स्वाधीनता जोगाउँछौँ भन्ने कुरा यो उत्साह, यो तपाईँ हामीमा जो भेला भएको छ यो उत्साहले मलाई पनि आशावादी बनाएको छ र हाम्रो भविष्य, हाम्रो स्वाधीनता जोगिएरै रहन्छ भन्ने कुरामा म विश्वस्त हुँदै आज यो कार्यक्रम आयोजना गर्नुभएकोमा विशेष गरेर चाहिँ यो।
नमस्ते, यतिखेर तपाईहरू हेर्दै हुनुहुन्छ विशुद्ध साहित्यिक अनलाइन टेलिभिजन एनएस टेलिभिजन। हाम्रो भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला।
साथै यस्तै विविध नेपाली साहित्य सिर्जनाको निम्ति हाम्रो अनलाइन टेलिभिजनलाई सब्सक्राइब गरेर सँगैको बेल बटन थिच्न नभुल्नुहोला। धन्यवाद।